यो चाहिँ लगभग लगभग 1.5 वर्षको सुन कागतीको बोट हो है। यसरी फलिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यो लगभग यहाँ चाहिँ 12 कट्ठा क्षेत्रफलमा चाहिँ यसरी कागती खेती गर्नुभएको छ किसानले चाहिँ। विशेष गरेर आदर्श एग्रोको सजेसनमा चाहिँ यहाँ कागती खेती गर्नुभएको छ। त्यस्तै गरी 10वटा बोट जति त्यहाँ रातो केराको पनि यहाँ परीक्षण पनि भइरहेको छ, के कस्तो हुन्छ भन्ने कुराले त्यसको लागि चाहिँ लगाइएको थियो। र यहाँ चाहिँ बिचमा आलु खेती पनि गरिरहनु भएको छ, कतै आलु खन्ने कार्यक्रम पनि अगाडि बढिरहेको छ जस्तो देख्न सकिन्छ यहाँ है। अनि यो परीक्षणको लागि यसरी ड्रागन फ्रुट पनि घरको लागि एक बोट चाहिँ ड्रागन फ्रुट पनि लगाउनु भएको छ। र सुन कागती एक बिरुवाको विशेषता भनेको यसको बाह्रमासे चाहिँ उत्पादन दिने विशेष यसको विशेषता हो। यो 12 कट्ठा क्षेत्रफलमा खेती गर्ने किसानले चाहिँ कस्तो बोट दियो त आदर्श एग्रोले, कस्तो फल्छ त भन्ने हिसाबले एक बोट र अरू बोटहरूमा केही मात्रामा चाहिँ त्यसरी चाहिँ राखिरहनु भएको छ। लगभग यो र त्यहाँको एउटा बोटमा देख्न सकिन्छ हामीले चाहिँ। विशेष गरेर लगभग यो चाहिँ हेर्नुहोस् सुन कागती एक चाहिँ यसरी फलिरहेको छ है। एक पाटो यसरी मजाले फलिरहेको छ। यसको हेर्नुहोस् भित्रभित्र चाहिँ यहाँ बतिलाहरू पनि देख्न सकिन्छ है। यसरी एकदमै बाक्लो रूपमा चाहिँ बतिलाहरू पनि लगाएको देख्न सकिन्छ। र सँगसँगै यसरी फुलहरू कुनै फुक्रिँदैछ, कुनै फुक्रिने अवस्थामा छ, कुनै चाहिँ भर्खरै मुना फुलका मुनाहरू टुसाहरू पलाइरहेको देख्न सकिन्छ है। यसरी चाहिँ हेर्नुहोस्, यसमा चाहिँ विशेषता भनेको अब सुन कागतीको बाह्रमासे उत्पादन दिने यसको चाहिँ बेस हो चाहिँ। यो चाहिँ हामीले चाहिँ जस्तै 100वटा कागती, 100वटा ड्रागन फ्रुट, त्यसै गरी 100वटा अम्बा, त्यसै निरन्तर 10वटा चाहिँ हामीले चाहिँ यसरी फलफुल खेतीमा चाहिँ 10 प्रजातिको फलफुललाई चाहिँ विशेष ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। जस्तै अब यो कागती भयो, अब यहाँ एकदम नजिक नजिक पनि लगाइदिनु भएको छ। सकेसम्म हामीले चाहिँ कागतीको दूरी चाहिँ कागतीको अर्को बिरुवाको दूरी भनेको 5 मिटरको फरक चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। र यो 5 मिटरै छ। पछि बिरुवा चाहिँ थप मरेपछिको रिप्लेस भनेर संस्थाले दिएको हुन्छ। त्यस्तो अवस्थामा अब यो र यो बिरुवा ठिकै थियो, हामीले पहिला पनि जानकारी गराएको थियौँ, अब पहिले हामीले फाल्न पनि भनेको थियौँ। र यो बिरुवा र उहाँको अर्को बिरुवा चाहिँ लगभग 5 मिटरको फरकमा छ। अब पछि चाहिँ फेरि यो बिरुवा अलिकति धेरै भयो, रिप्लेसमेन्ट दिने क्रममा 10वटा मरेको ठाउँमा 15वटा 20वटा त्यसरी आएको हुनाले चाहिँ यहाँ चाहिँ फेरि अब अरू छुट्टै लगाउन भनेको थियौँ। अब यसरी बिचबिचमा चाहिँ नलगाउनु होला, मरेको ठाउँमा मात्रै लगाउनु होला भनेको थियौँ। यसरी लोप गऱ्यो भने चाहिँ पछि चाहिँ यो जुन बिचको भागमा चाहिँ उत्पादन एकदमै कम हुन्छ। यसले चाहिँ एकदमै विशेष उत्पादन कम हुन्छ। घाम, हावा, पानी एकदमै बिरुवाहरूलाई आवश्यक पर्ने चिजहरू हुन्। यस्तो भयो भने यो अब चार्जै एक वर्षमै यो।